नमस्कार। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, संविधान कार्यान्वयन भएपछि तीन तहका सरकार बनेका छन्। तीन तहका सरकारमध्ये नयाँ प्रकृतिको सरकार प्रदेश सरकार बनेको छ। केन्द्रले अधिकार दिने अनि स्थानीय तहले अधिकार माग्ने पुलको भूमिकामा प्रदेश सरकार हुनुपर्ने हो। तर यति बेला प्रदेश सरकार केन्द्रसँग गुनासो गर्ने अनि स्थानीय तहको गुनासोको तारो बन्ने समस्यामा गुज्रिराखेको छ। प्रदेश सरकारले स्वायत्त भूमिका निर्वाह गर्नुपर्ने हो, तर यति बेलासम्म सङ्घले बजेट दिने र त्यही दिएको बजेट परिचालन गर्ने एउटा प्रशासनिक इकाइको रूपमा सीमित हुने हो कि भन्ने चिन्ता पनि बढिरहेको छ। यो चिन्ताका बीचमा जोडिएको सन्दर्भ के छ भने संविधानको प्रभावकारी कार्यान्वयन हुनका लागि सङ्घीयताको पनि प्रभावकारी कार्यान्वयन हुनुपर्छ र यदि सङ्घीयताको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भने प्रदेशको प्रभावकारी अस्तित्व पनि स्थापित हुनुपर्छ। प्रभावकारी अस्तित्व स्थापित हुनका लागि प्रदेशले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। हामी कार्यक्रम प्रदेश डायरीमा यही विषयलाई प्राथमिकता साथ प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम प्रदेश डायरीमा सबैभन्दा पहिले म्याग्दीतर्फ लागौँ, जहाँ 40 मेगावाटको राहुघाट जलविद्युत आयोजना निर्माण भइरहेको छ। तर 66 सालमा निर्माण सुरु भएको आयोजनाले अहिलेसम्म 15% मात्रै प्रगति हासिल गरेको छ। देशमा ऊर्जा सङ्कट छ र यो सङ्कट टार्नका लागि अर्बौंको विद्युत किन्नुपर्ने अवस्था छ। तर भएका आयोजनाहरू समयमा निर्माण गर्न नसक्दा र अनुगमन गर्ने निकायहरूको प्रभावकारिता स्थापित हुन नसक्दा रघुगङ्गा जलविद्युत कम्पनीबाट निर्माण हुन लागेको राहुघाट आयोजना अहिलेसम्म 15%मा सीमित छ। अब बाँकी समय जम्मा 15 महिनाको मात्रै छ, तर यो 15 महिनामा बाँकी 85% काम होला त भन्ने प्रश्न छ। जवाफ हुन्छ, निर्माण हुँदैन। त्यहाँको अवस्था चाहिँ कस्तो छ त? सबैभन्दा पहिले म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको आफ्नै लगानीमा बनेको राहुघाट आयोजना सुरुमा भारतीय निर्माण कम्पनी IVRCL ठेक्का दिएको थियो। तर 2070मै सक्नुपर्ने सम्झौता अनुसार काम नगरेको भारतीय कम्पनीले आफू टाट पल्टिएको घोषणा गर्दै सम्झौता तोडेको थियो। पुरानो भारतीय कम्पनीले निर्माणको सम्झौता तोडेपछि 2074 मङ्सिर 5मा 6 अर्ब रुपैयाँमा सिभिल ठेक्का लिएको जेपी एसोसिएट्सले 20 महिना पूर्व तयारीकै नाममा गुजारेको छ। विद्युत प्राधिकरणले सहायक कम्पनीको रूपमा 2073मा स्थापना गरेको रघुगंगा हाइड्रो पावर लिमिटेड प्रवर्धक रहेको राहुघाट जलविद्युत आयोजनाको ठेकेदारले पर्याप्त मात्रामा उपकरण, निर्माण सामग्री र जनशक्ति परिचालन गर्न नसकेपछि सम्झौता अनुसार अबको 25 महिनामा बाँकी 85% काम सक्नु चुनौतीपूर्ण देखिएको छ।
हामीले पटक पटक गाउँपालिकामा निर्णय गरेर गाउँपालिकाबाट पत्रचार पनि गरिराखेको अवस्था छ र हामीले जुन चाहिँ रघुगङ्गा जलविद्युतका चाहिँ जुन प्रोजेक्ट म्यानेजरहरू र सिनियर इन्जिनियरहरूसँग बसेर छिटोभन्दा छिटो काम गर्नु पर्यो, यो कछुवाको गति भयो भनेर हामीले पटक पटक उहाँहरूलाई चाहिँ यो काम चाहिँ छिटो अघि तीव्र गतिमा बढाउनको लागि हामीले दबाब दिइरहेको अवस्था छ।
पहिलेको ठेकेदार कम्पनी IVRCL टाट पल्टिएपछि 4 वर्षमा 10% काम गरेर अधकल्चो बनाएको थियो। नयाँ ठेकेदार कम्पनी पनि आर्थिक सङ्कटमा परेपछि राहुघाटमा पुरानै विगत दोहोरिने चिन्ता बढेको छ। काममा यस्तो ढिलासुस्ती भए पनि रघुगंगा हाइड्रोका अधिकारीहरू भने नेपालको पैसा भारतमा लान नमिल्ने सम्झौता भएकाले कम्पनीको आन्तरिक समस्याले राहुघाटको काममा केही असर नपर्ने दावी गर्छन्। राहुघाट आयोजनाका सञ्चालकहरू भने ब्लास्टिङ, उपकरण आयातको अनुमतिका लागि नीतिगत ढिलासुस्ती तथा बुकलको पहिरोले काम सुरु गर्न नै समस्या भएको बताउँछन्।
ठेकेदारले चाहिँ जुन इक्विपमेन्टहरू चाहिँ भन्सारबाट छुट गराउनु पर्ने छ, जाँचपासलाई छुट गराउनु पर्ने छ, त्यो चाहिँ हाम्रो नीतिगत रूपमा पनि यसलाई सहजीकरण नभएको हो कि जस्तो देखिन्छ। यसमा चाहिँ अलिकति हामीले मास्टरले स्वीकृत भइसकेको भित्रबाट इक्विपमेन्टहरू आयात गर्न चाहिँ अलिकति सरकारबाट चाहिँ सहजीकरणको वातावरण गरेदेखि चाहिँ यो आयोजना अगाडि बढ्थ्यो, सहज रूपमा अगाडि बढ्थ्यो भन्ने कुरा लाग्छ हामीलाई। कन्ट्र्याक्टरलाई हामीले बारम्बार विभिन्न चरणमा बैठकहरू बोलाई उसँगको अगाडिको कार्यक्रमहरू चाहिँ कसरी जान्छ भन्ने कुरा हामीले उसलाई बारम्बार उसलाई घचघचाइरहेका छौँ र विभिन्न चरणमा चाहिँ हामीले चाहिँ उसलाई चाहिँ एउटा प्रतिबद्धता पनि गरिरहेका छौँ।
निर्माण कम्पनीले अहिले गुमाउ नेतालदेखि दगनाम र झीको सिमानामा पनि 5.10 किलोमिटर पहुँच मार्गको ट्याग खोल्न, बुक्कल स्थित रघुगंगा नदीमाथि बेली ब्रिज निर्माण गर्न, 6.2 किलोमिटर मध्ये 2, 3 र 4 नम्बर अडिटबाट सुरुङ खन्न, सर्च ट्याङ्क र विद्युत गृह निर्माण गर्न सुरु गरेको छ। पिप्ले झी र दगनाममा 10 वर्ष अघि नै 282 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। कामको गति ढिलो भएपछि जिल्लाका सरोकारवालाहरूले कामको गति बढाउन आयोजनालाई ताकेता गरिरहेका छन्।
जुन रूपमा काम हुनुपर्ने हो त्यो रूपमा काम हुन सकिराखेको छैन। र अब यसलाई पनि हामीले बारम्बार चाहिँ अलिक तीव्र गतिमा काम अगाडि बढाएर निर्धारित समयमा सीमाभित्रै काम सम्पन्न गर्नुपर्छ भनेर हामीले सम्बन्धित प्राधिकरण र आयोजनालाई चाहिँ हामीले चाहिँ पटक पटक चाहिँ घचघच्याउने काम चाहिँ गरिरहेका छौँ। र अब विश्वास छ, अब अहिले आयोजनाको निर्माण व्यवसायीको तर्फबाट पूर्व तयारीहरू तीव्रताको साथ अगाडि बढाएको अवस्था देख्न पाइन्छ।
दोस्रो चरणमा इलेक्ट्रोमेकानिक ठेक्काको आर्थिक र प्राविधिक मूल्याङ्कन सकिए पनि सिभिल ठेकेदारले साइट क्लियर नगरेको भन्दै सम्झौता गर्न मानेको छैन। भारतीय एक्जिम ब्याङ्कको 44 मिलियन डलर सहुलियत ऋण लगानी रहने राहुघाटको 8 अर्ब 59 करोड रुपैयाँ लागत अनुमान गरिएको थियो। ढिलासुस्तीले निर्माण अवधि लम्बिँदा लागत बढ्दै जाने र सेतो हात्ती बन्ने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
गण्डकी प्रदेशको म्याग्दीपछि अब प्रदेश नम्बर 1 को गाईघाटतर्फ लागौँ, जहाँ प्रदेश नम्बर 1 का चारवटा जिल्लालाई पाएक पर्ने गरी यातायात कार्यालय खोलिएको छ, तर सेवा कार्यालयका रूपमा खोलिएको यातायात कार्यालयले सेवा भने दिन सकिरहेको छैन। त्यसले खालि सामान्य राजस्व उठाउने बाहेकका कामहरू गर्दैन, जसको परिणामस्वरूप धेरै राजस्व प्रदेश नम्बर 2 तर्फ गइरहेको छ। तर सकारात्मक कुरा के छ भनेदेखि सगरमाथा टेलिभिजनमा गत 3 गते प्रसारित रिपोर्टपछि प्रदेश नम्बर 1 को सरकारको ध्यानाकर्षण भएको छ र अब नयाँ लाइसेन्स दिने बाहेकका सबै सेवा त्यही कार्यालयबाट सुरुवात हुने भएका छन्। उदयपुर सहकर्मी गणेश उप्रेतीको रिपोर्ट।
सेवाग्राहीको चाप अत्याधिक बढेको भन्दै सगरमाथा अञ्चल यातायात व्यवस्था कार्यालय लाहान शाखाको रूपमा गाईघाट सेवा कार्यालय स्थापना भए पनि 5 वर्षसम्म पूर्ण रूपमा कार्यालयले सेवा दिन पाएको थिएन। पर्याप्त अधिकार र कानुन अभावमा कामविहीन बन्दै गत 3 गते सगरमाथा टेलिभिजनमा समाचार प्रसारण भएको थियो। टेलिभिजन समाचारबाट ध्यानाकर्षण भएको प्रदेश नम्बर 1 को भौतिक पूर्वाधार विकास मन्त्रालयले थप अधिकार सहितको पत्र यातायात सेवा कार्यालयलाई भदौ 5 गते पठाएको हो। देश राज्य पुनर्संरचना मार्फत संघीयतामा गए पनि पुरानै अभ्यास अनुरूप प्रदेश नम्बर 1 का नागरिकले प्रदेश 2 को सिराहाबाट सेवा लिँदै आएका थिए। तर अब भने यातायात व्यवस्था कार्यालय गाईघाटबाट नयाँ सवारी दर्ता, नवीकरण, लिलाम दर्ता, दर्ता प्रमाणपत्रको प्रतिलिपि, रुट पर्मिट, पञ्जीकरण तथा सवारी चालक अनुमति पत्रको नवीकरण लगायतको सेवा प्रदान हुने भएसँगै यस क्षेत्रका स्थानीयहरू खुसी भएका छन्। सरकारले गाईघाट स्थित यातायात व्यवस्था कार्यालयलाई अधिकार नदिँदा प्रदेश नम्बर 1 का उदयपुर, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाका सेवाग्राहीहरू प्रदेश नम्बर 2 को सिराहाको लाहानमा रहेको यातायात कार्यालयमा जान बाध्य थिए। सेवाग्राहीहरू नयाँ सवारी चालक अनुमति पत्र सरकारले पत्रमा उल्लेख नगरेको भन्दै तत्काल सो सेवा समेत गाईघाट यातायातलाई दिन माग गरेका छन्।
यातायात कार्यालय 2 नम्बर प्रदेशमा थियो। हाम्रो 1 नम्बर प्रदेशको चाहिँ सबै राजस्वका बजेटहरू 2 नम्बर प्रदेशमा गएर हामीले तिरिरहन परेको थियो। त्यो सुविधा त एउटा भयो, तर त्यति सबै कुरो दिँदा दिँदै पनि फेरि यो लाइसेन्स, नयाँ लाइसेन्स दिने विषयको कुरामा चाहिँ फेरि अन्यलै छ। त्यसको लागि कहाँ जाने भन्ने कुरो अहिलेसम्म हामीलाई टुङ्गो भएको छैन। तथापि त्यही पनि नवीकरण रिन्युहरू गर्न चाहिँ यहीँ भएको हुँदा अब हामी चारवटा जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुरका वासीहरू हामी अति नै खुसी भएका छौँ।
सर्वप्रथम प्रदेश सरकारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो हामी चाहिँ चारवटा जिल्ला एकदम मारमा परेको थियो। हिजोको दिनमा त्यहाँनिर हाम्रो यातायातको सम्पूर्ण कारोबारहरू त्यहाँ गर्न जानुपर्ने, के अरे भौगोलिक विकटता, आर्थिक उत्तिकै भार हुने, समयमा नहुने, चाप हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो थियो। अहिले चाहिँ जुन प्रदेश सरकारले हाम्रो मर्म भावनालाई बुझेर चाहिँ हामीले हाम्रै प्रदेशमा आम्दानी पनि भयो, ट्याक्स पनि हाम्रै प्रदेशले युज गर्न पाइयो होइन। त्यस कारणले गर्दाखेरि यहाँका जनता एकदम खुसी छौँ।
हिजो मात्र एउटा चिठी यहाँ जारी गरेको देखियो, त्यो बडा स्वागत योग्य र खुसीको कुरा छ। तर लाइसेन्स वितरणको अधिकार यहाँ दिएको देखिएको छैन, त्यो समेत यहाँ हुन जरुरी छ। यहाँ के छ भन्दाखेरि सगरमाथा, साबिक सगरमाथा अञ्चलमा सबैभन्दा बढी मोटरसाइकल चढ्ने मान्छे उदयपुरमा छन् भन्ने एउटा कुरा सुन्नमा आएको छ। यसको आधिकारिक तथ्याङ्क त अहिले छैन। त्यसैले यति धेरै सवारीको चाप भएको जिल्लामा लाइसेन्स वितरणको अधिकार पनि यहीँ दिनलाई चाहिँ म माग गर्दछु।
तत्कालीन सरकारले सगरमाथा अञ्चलका 6 जिल्लाका सेवाग्राहीहरूलाई सिराहाको लान स्थित यातायात कार्यालयले सेवा दिँदै आएको थियो। सिराहा, सप्तरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका नागरिकहरूलाई सेवा दिँदै आएको भए पनि देश सङ्घीयतामा गएपछि सिराहा र सप्तरी प्रदेश नम्बर 2 मा गाभिएका थिए। तर प्रदेश नम्बर 1 मा परेका बाँकी 4 जिल्लाका नागरिकहरू भने सोही कार्यालयबाट सेवा लिन बाध्य थिए। उनीहरूले लिएको सेवा बापत करोडौं राजस्व प्रदेश नम्बर 2 मा जम्मा हुँदै आएको थियो। तर प्रदेश नम्बर 1 को सरकारले गाईघाट कार्यालयलाई नै सेवा सञ्चालनको अनुमति दिएपछि केही दिनमै सेवा सञ्चालनको तयारी गरेको छ।
भोलिदेखि त्यो पत्रलाई कार्यान्वयन गर्नको लागि हामी मन्त्रालय र विभागसँग समन्वय गरेर चाँडै नै सवारी दर्ता, सवारी सम्बन्धी सम्पूर्ण काम र सवारी चालक अनुमति पत्रको नवीकरण र प्रतिलिपिको काम चाहिँ गर्नलाई हामी पहल कदमी सुरु गर्छौँ। चाँडै नै त्यो सेवा यहाँबाट सुरु हुन्छ।
राजस्व बापतको वार्षिक करोडौं रुपियाँ अन्य प्रदेशमा गइरहेको समयमा प्रदेश नम्बर 1 को सरकारले गरेको निर्णय स्वागतयोग्य भएको प्रदेश नम्बर 1 का नागरिकको बुझाइ छ। अन्य अधिकार सहित नयाँ सवारी चालक अनुमति पत्र समेत दिने व्यवस्था मिलाउन प्रदेश सरकारसँग स्थानीय नागरिकको माग छ। नागरिकलाई सेवा दिन पनि आफ्नो प्रदेशको राजस्व जोगाउन प्रदेश नम्बर 1 को सरकारले बाँकी अधिकारका लागि पनि समयमै निर्णय लियोस्। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।
प्रदेश नम्बर 5 को रोल्पातर्फ लागौँ, जहाँ मादी पुल निर्माण भएको छ। एउटा सामान्य पुल निर्माण हुँदाखेरि पनि स्थानीयमा उत्साह छाएको छ। रोल्पाको सदरमुकाम लिवाङलाई पश्चिम क्षेत्रसँग जोड्ने रणनीतिक महत्त्वको पुल निर्माण भएपछि स्थानीयहरू हर्षित भएका छन् अनि ऊर्जा मन्त्री वर्षमान पुन त्यहाँ पुग्नु भएको छ र उहाँले अब पुल मात्रै होइन विद्युत र सिँचाइलाई पनि एकसाथ लिएर जान्छु र रोल्पाको एकीकृत विकास अगाडि बढ्छ भनेर आश्वासन दिनुभएको छ। कार्यक्रम प्रदेश डायरीमा रोल्पा सहकर्मी भरत नेपालीको रिपोर्ट।
रोल्पाको पश्चिम भेगलाई सदरमुकाम लिबाङसँग जोड्न माडी खोलामा पुल निर्माणका लागि 2065 सालमा पहिलोपटक टेन्डर भएको थियो। सदरमुकाम लिबाङ र पश्चिम भेगका गाउँहरूलाई जोड्ने माडी पुल 10 वर्षपछि बल्ल निर्माण भएको छ। पुल निर्माणको जिम्मा पाएको लामा एडी धर्मेन्द्र जेबीले 9 वर्षसम्म पनि पुल निर्माण कार्य अलपत्र पारेपछि गत वर्ष सडक डिभिजन कार्यालय प्युठानले कम्पनीसँगको सम्झौता रद्द गरेको थियो। लामा एडी धर्मेन्द्र जेबीसँगको सम्झौता खारेजीपछि राज कन्स्ट्रक्सनलाई निर्माणको जिम्मा दिएको थियो। करिब 5 करोडको लागतमा निर्माण भएको माडी पुलको शनिबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उद्घाटन गरेका छन्। पुल उद्घाटनपछि मन्त्री पुनले अब सरकारको काम नतिजामुखी हुने दावी गर्दै रोल्पाको समग्र विकासका लागि सिँचाइ र विद्युतीकरण सँगसँगै विकास गर्ने बताए। हाल रोल्पामा 39% मात्र विद्युतीकरण रहेकोले चालु आर्थिक वर्षमा 100% बनाउने मन्त्री पुनको घोषणा छ।
भाषण मात्रै होइन, योजना मात्रै होइन कि रिजल्ट दिने गरी काम गर्छौँ। त्यो विभिन्न क्षेत्रमा सुधार सुरु भएको छ। मैले चाहिँ बिहान पत्रकार साथीहरूसँग पनि कुरो गरेको छु। यो वर्ष हामीले जम्मा 39% गत वर्षसम्म विद्युतीकरण भएको छ, सबभन्दा कम यो जिल्ला यो क्षेत्रमा। त्यसैले हामी यो वर्ष बाँकी क्षेत्र सबैको चाहिँ विद्युतीकरणको लागि टेन्डर गर्दैछौँ, बजेटको चाहिँ व्यवस्था गरेका छौँ, टेन्डर गर्दैछौँ र पुरै रोल्पा उज्यालो गर्ने हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
लामो समयपछि माडी खोलामा पुल बन्दा यहाँका स्थानीय हर्षित भएका छन्। पुल निर्माणसँगै सदरमुकाम लिबाङ र पश्चिम रोल्पाको 6वटा गाउँपालिका र सल्यान रुकुमसँग सडक सञ्जाल जोडिएको छ। सडक सञ्जालमा जोडिएपछि यहाँ उत्पादित तरकारी तथा अन्य खाद्य वस्तु जिल्ला बाहिरका बजारमा लैजान समेत सहज हुने स्थानीयको भनाइ छ।
पुल बनिसकेपछि के छ भनेपछि सदरमुकामको सँग चाहिँ जोडिन आयो। यस अतिरिक्त के छ भने यहाँका चाहिँ अब किसानहरूको जुन उत्पादित सामानहरू हुन् होइन, यिनीहरू पनि अब चाहिँ अलि सस्तोमा अब चाहिँ के छ भने सदरमुकाम अब जाने भए, सदरमुकाम लगायत त्यता अब चाहिँ सुलिचौरका बजार होइन, त्यस्तै भालुबाङतिर अब जाने भयो। हरेक हिसाबले के छ भनेपछि खास गरी यो माडीदेखि चाहिँ पश्चिमका जनताहरूलाई यो पुल चाहिँ के छ भने एउटा अब धेरै चाहिँ अब सुविधायुक्त चाहिँ यो भयो।
छोटो समयमै पुल निर्माण सम्पन्न गरेको भन्दै निर्माण व्यवसायी राजवीर घरतीलाई पनि सम्मान गरिएको छ। सम्मानपछि निर्माण व्यवसायी घरतीले इच्छा शक्ति भयो भने समय अवधिभन्दा अघि पनि निर्माण सम्पन्न गर्न सकिन्छ भनेर देखाउन सफल भएको भन्दै खुसी व्यक्त गरेका छन्।
यो 4-5 महिनाभन्दा पनि 6-7 महिना जस्तो चाहिँ छिटो नै भयो मैले सोचेको भन्दा। काम गर्ने मैले भने नि काम गर्नको लागि त तपाईँको इच्छा पनि हुनु पऱ्यो होइन, इच्छा शक्ति हुनु पऱ्यो क्या। अनि काम गर्नलाई त काम मात्रै भएन नि, काम गर्नलाई इच्छा शक्ति हुनु पऱ्यो। मैले यो गर्नुपर्छ, यो गरेपछि यो स्टेपमा यो जानुपर्छ, यो स्टेपमा यो यसरी चाहिँ जानु पऱ्यो भने हामी काम चाहिँ गर्नु पऱ्यो क्या। काम मात्र लिएर भएन नि त।
लामो समयसम्म पुल निर्माण हुन नसकेपछि केही वर्ष यता माडी खोलामा अस्थायी रूपमा बेली ब्रिज जडान गरिएको थियो। जिल्लाको बहुचर्चित माडी पुल निर्माण भएसँगै पश्चिम भेगमा रहेका घरती गाउँ, थमाङ, जुगार, होलेरी लगायतका व्यापारिक केन्द्रहरू सदरमुकाम लिबाङसँगको सहज पहुँचमा हुनेछन्। यसले आन्तरिक तथा बाह्य व्यापार प्रवर्धन हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
प्रदेश नम्बर 5 को रोल्पापछि अब प्रदेश नम्बर 1 को सुदूरको जिल्ला इलामतर्फ लागौं, जहाँ जिल्ला अस्पतालले थाइराइडको उपचार गर्न सुरु गरेका कारण स्थानीयहरू खुसी भएका छन्। चाइनाबाट थाइराइडको परीक्षण गर्न मिल्ने गरी जिल्ला अस्पतालले मेसिन ल्याएको छ। त्यो मेसिन ल्याएर उपचार सुरु गर्ने भएपछि इलामवासीहरूले झापा, काठमाडौँ, विराटनगर सहित भारतका विभिन्न अस्पतालमा गएर उपचार गराउनु पर्ने बाध्यता हट्यो भनेर स्थानीय हर्षित भएका छौँ। कार्यक्रम प्रदेश डायरीमा अब हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
जिल्लावासीले थाइराइड परीक्षणका लागि झापा, मोरङ, काठमाडौँ तथा भारतका विभिन्न अस्पताल पुग्नुपर्ने बाध्यता थियो। तर अब जिल्ला अस्पतालले नै 10 लाख खर्च गरेर थाइराइड परीक्षण गर्ने चाइनिज मेसिन खरिद गरेको छ। यो मेसिनले चाँडै थाइराइडको परीक्षण गर्न थाल्ने अस्पताल प्रशासनले बताएको छ। जिल्ला अस्पतालले थाइराइड परीक्षण गर्ने मेसिन खरिद गरेसँगै जिल्लावासीमा खुसी छाएको हो। जिल्लामा नै यो सेवा सञ्चालन हुँदा यसबाट दुर्गममा भएका गरिब र सामाजिक स्वास्थ्य बीमा भएका बिरामीहरूलाई राहत पुग्ने अस्पतालले विश्वास लिएको छ।
यही इलाम अस्पतालबाट दिँदाखेरि अब विशेष गरेर चाहिँ पहाडी भेगमा रहेका जो चाहिँ आर्थिक अवस्थाले कमजोर, पहुँचबाट टाढा भएका व्यक्तिहरूले यो सेवाबाट चाहिँ सुविधा लिन सक्नुहुनेछ।
5 वर्ष अगाडि 50 शैय्यामा स्तरोन्नति भएको अस्पतालमा बहिरङ्ग, इमर्जेन्सी साथै एक्सरे, भिडियो एक्सरे लगायतका सेवा सञ्चालनमा छन्। भरपर्दो सुविधा नहुँदा बिरामीहरू बढीजसो अन्यत्र रिफर लिएर जाने गरेका छन्। इलाम अस्पतालमै आधुनिक उपकरण जडान भएपछि अन्य अस्पतालमा धाउन बाध्य सेवाग्राहीलाई सजिलो हुने यहाँका स्थानीयको अपेक्षा छ।
जुन मेसिन ल्याएर इलामे जनताको लागि स्वास्थ्यको क्षेत्रमा जुन खालको चाहिँ सुविधा दिन खोजिरहेछ, त्यसले हामी सेवाग्राहीहरूको लागि अत्यन्तै खुसीको कुरा हो। किनभने अहिलेसम्म यहाँको सेवाग्राहीहरू थाइरोइड चेक गर्नको लागि तराईका विभिन्न हस्पिटलहरूमा जानुपर्ने जुन बाध्यता थियो, आज त्यो बाध्यता टरेको छ।
अस्पतालमा मेसिन फिट गरिसकेपछि अब सरकारी अस्पतालमा रहेको दर रेट हेरेर सहुलियतमा परीक्षण शुल्क तोकिने डाक्टर रायमाझीले बताएका छन्। इलाम अस्पतालमा 17 जना चिकित्सकको दरबन्दी भए पनि हाल एकजना मात्र विशेषज्ञ डाक्टर छन्। अस्पतालमा इलाम जिल्ला लगायत 5 थरका बिरामी सेवा लिन आउने गरेका छन्। यस मेसिन सञ्चालन भएमा जिल्लावासीलाई मात्र होइन, 5 थर, ताप्लेजुङ, तेह्रथुम लगायतका बिरामीलाई पनि सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।
प्रदेश 1 को इलामपछि अब प्रदेश नम्बर 5 को मुकामको दाबी गरिरहेको दाङतर्फ लागौं, जहाँको अवस्था अहिले पनि दयनीय छ। दाङको राजापुर गाउँपालिकाको भौका नाकाका बासिन्दाहरू अहिले पनि आधारभूत सेवाबाट वञ्चित हुनु परेको छ। सङ्घीयता कार्यान्वयन भएपछि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लागेको थियो, तर दाङका भारतसँग सीमा जोडिएका नाकावासीहरू यति बेला उपचारका लागि भारत जानुपर्ने बाध्यता त छँदैछ, तर आकस्मिक उपचार समेत नपाएर गाउँमै ज्यान गुमाउनु पर्ने परिस्थिति बनेको छ। दाङ सहकर्मी सुशील बस्नेतको रिपोर्ट।
यही महिना मात्र सर्पले डसेका दुईजना बालबालिकाको समयमै उपचार नपाएका कारण ज्यान गएको छ। उपचार गराउन स्वास्थ्य संस्थासम्म लैजान ढिलो भएका कारण दाङको राजपुर गाउँपालिका 6 भौवा नाका निवासी शेरबहादुर सार्कीका 11 वर्षीय छोरी करिश्मा सार्की र 8 वर्षीय सुजु कार्कीको मृत्यु भएको हो। सडकको पहुँच नेपालतर्फ नहुँदा सीमा क्षेत्रका नेपाली भारतको सीमावर्ती क्षेत्रका बजारमा जान बाध्य छन्।
भारततर्फका बजारमा जान पनि उनीहरूले 2-3 घण्टा पैदल हिँड्नुपर्छ। तर दाङको भौवा नाकाका बासिन्दालाई जिल्लाकै लमही, गढुवा, कोइलाबास जान त्योभन्दा कैयौँ बढी समय लाग्ने स्थानीयको गुनासो छ। बिरामी बालबालिका, ज्येष्ठ नागरिक तथा सुत्केरीलाई उपचारका लागि भारततर्फ लैजाँदा बाटोमै अकालमा ज्यान जाने गरेको छ।
नाकाबाट यता आउनलाई चाहिँ अब बाटोघाटो छैन। नाकादेखि सबभन्दा गाह्रो भनेको त्यही हो। अब इन्डिया जानु पऱ्यो भने अब पैदल यात्रा जानुपर्छ, 1-2 घन्टा उता जानु पनि लाग्छ। अब जाँदाखेरि अब कतिपय अब सुत्केरीहरू त्यस्तै हुन्छ, आमा मर्छ बच्चा बाँच्छ, बच्चा मर्छ आमा बाँच्छ। अनि अस्ति भर्खरै घटना भयो जुन भैँसे नाकामा सर्पले टोकेर बालिकाहरूको मृत्यु भयो, त्यो पनि त्यही अब सबभन्दा मुख्य चाहिँ बाटोघाटो राम्रो नहुनाले नै।
साइकलमा राखेर बिरामीलाई भारतीय नाका पुर्याउन बाध्य भौवा नाकावासीले साइकललाई एम्बुलेन्स भन्ने गरेको राजपुर 3 गुरुङ खोलाकी हेमा खड्काले बताइन्। उनले 8 दिनको शिशु बोकेर उपचारका लागि आफू 4 घण्टा हिँडेर बेला स्वास्थ्य चौकी आएको गुनासो गर्छिन्। पैसा अभावका कारण अन्य ठाउँमा लैजाने हैसियत नभएपछि उनी त्यहीँ बसेर उपचार गराउनु परेको छ।
अब उतातिर अब स्वास्थ्य चौकी पनि छैन। अब उता छन त छ एउटा स्वास्थ्य चौकी, हजुर सानो छ।
सानो युनिट छ, यसैको युनिट छ।
अब त्यहाँ केही पाइँदैन झ्याप्पै भन्ने बेला। अब उहाँ त्यहाँ देखाउन लग्यौँ भने यहाँ पठाइदिइहाल्नुहुन्छ त्यहाँनिर फेरि। त्यही भएर बरु यहीँ बस्नु ठिक छ।
तर गाउँपालिकाकी उपाध्यक्ष भने दाङका 10 स्थानीय तहमध्ये राजपुरले स्वास्थ्य क्षेत्रमा सबैभन्दा धेरै काम गरेको दावी गर्छिन्। गत वर्षदेखि ल्याब सेवा र गङ्गी हेल्थ पोस्टमा एमबीबीएस डाक्टर सहितको सेवा दिँदै आएको उनको दावी छ।
राजपुर गाउँपालिकामा यो 10वटा स्थानीय तहमा सबैभन्दा बढी स्वास्थ्य चौकी हामी स्थापनाहरू गरेका छौँ। तर अब दुर्गम एरिया भएको हुनाले सबै ठाउँमा सबैले त्यो ल्याएर सजिलै गरी अझै सेवा सुविधा लिन सकेको छैनन्। अब अरू केन्द्र र प्रदेशले पनि त्यो दुर्गम छ राजपुर गाउँपालिका अनुभव गरेर त्यो ठाउँमा हाम्रो राजपुर गाउँपालिकामा केही सहयोग गरिदिन्छ भने त्यसको लागि मैले आशा र अपेक्षा पनि गरेको छु।
उपाध्यक्षले यस्तो दावी गरे पनि राजपुर बेला स्वास्थ्य चौकीका हेल्थ सहायक सञ्चिन्द्र कुमार यादवले भने दक्ष जनशक्ति, औषधि र उपकरणको अभावका कारण उपचारमा समस्या हुने गरेको बताउँछन्। इमर्जेन्सी बिरामी आउने गरे पनि थप उपचारका लागि रिफर गर्नुपर्ने बाध्यता रहेको उनको भनाइ छ।
हामीले चाहिँ रोकथामको लागि गर्ने धेरैजसो कार्यहरू यहाँबाट गरिन्छ। तैपनि यदि त्यस्तो किसिमको इमर्जेन्सी बिरामी आइपर्यो भने म रेफर गर्छु।
स्थानीय यस्तो समस्यामा रहे पनि गाउँपालिकाले भने स्वास्थ्य क्षेत्रको विकासमा सुधार भइरहेको दावी गरिरहेको छ। गाउँपालिकाभित्र 14वटा स्वास्थ्य इकाइहरू स्थापना गरी सेवा दिँदै आएको छ। वडा नम्बर 7 मा मात्र 4वटा र अन्य वडाहरूमा एक एकवटा स्वास्थ्य इकाइहरू स्थापना गरिए पनि धेरै ठुलो भूगोलको गाउँपालिकामा स्थानीय आधारभूत स्वास्थ्य सेवा अधिकार समेत सुनिश्चित हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
हवस् त, कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। कार्यक्रमका बारेमा तपाईँका जिज्ञासा र प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ र हाम्रा सहकर्मी मार्फत पनि सुझावहरू तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।